One. Hello guys, welcome back to my new vlog. आज चाहिँ जुलाई 4th को दिन हो। हामी चाहिँ यसो मेला भनौँ न, रोटेपिङहरू छ रहेछ यहाँ नजिकैको सिटीमा। अनि यसो साथीहरूसँग तिनजना छौँ हामी। एकजनाको अनुहार देखाइन्छ अहिले, अर्को चाहिँ देखाउन मान्दैन है। अनि हामी चाहिँ त्यहाँ गएर रोटेपिङ हान्छौँ, अनि त्यसपछि डुल्छौँ, अनि त्यसपछि फेरि अर्को सिटी जान्छौँ क्या, यहाँदेखि आधी घन्टा टाढो। त्यहाँ चाहिँ यस्तो बवाल फायरवर्क हुन्छ नि, यस्तो बवाल हुन्छ अरे। मेरो पनि फर्स्ट टाइम, सबैको हाम्रो फर्स्ट टाइम हो। आज हेर्न जाँदैछु। तपाईँहरूलाई म ड्रोन सट पनि देखाउँछु होइन, त्यहाँको पुरा फायरवर्कहरूको अथवा त्यहाँको एरिया हुन्छ नि, म देखाउँछु। सबैजना चाहिँ मजाले हेरेर इन्जोय गरेर बस्दिनु होला। अनि हाम्रो इन्डिपेन्डेन्स डेमा अस्टिनजी के भन्न चाहनुहुन्छ त? गीत मार न यार एकछिन।
सबलाई ह्याप्पी 4th of July.
अनि हाम्रो ड्राइभर ज्यू हारेको पछाडिबाट खिचिदिन्छु। ऊ केही नभन्ने अरे, लजावटी छिन्। अहिले चाहिँ हामी वालमार्ट आइसकेको छौँ। हावाले गर्दाखेरि तपाईँहरूले राम्रो नसुन्न सक्नु भएको हुन्छ होइन, तर हामी चाहिँ अहिले वालमार्ट आइसकेको छौँ। अगाडि देखाइदियो वालमार्ट साथी। अनि ऊ हो, ऊ हाम्रो अर्को साथी चाहिँ उसलाई नदेखाउ भन्छ, त्यहाँ हल्का टाढो देखाइदिउँ न। स्टेडियम। हामी चाहिँ रोटेपिङ खेल्न जान आँटेको है, हामी चाहिँ रोटेपिङ खेल्न जान आँटेको। रोटेपिङ हामी चाहिँ आइसकेको छौँ है। म तपाईँहरूलाई मेला देखाइदिन्छु है त, युएसएमा कस्तो हुँदो रहेछ त मेला, तपाईँहरूलाई म देखाउँछु। रोटेपिङ पनि दामी घुम्दैछ यार, नेपाल पछि धेरै पछि अब रोटेपिङ चढ्न आँट्यौँ है। ल यसो गीतहरू बजिरहेको रहेछ, कपिराइट लाग्न सक्छ, हावा पनि चलिरहेछ है होइन। कस्तो लागिरहेछ त?
ठिकै लागिरहेछ।
गीत बजिरहेको रहेछ, म ब्याकग्राउन्ड साउन्डमा हालिदिन्छु है यो। ल कस्तो नेपालको स्टलहरू क्या, नेपालको भाइ भाइ राखेको क्या त्यो नेपालको बजारहरूमा। उयो यार धेरै पछि यार नि अस्टिन लुगाहरू यसरी राख्यो हुन्छ नेपालको त्यो बजारहरूमा। ड्रइङ बनाउँदैछ क्या यहाँ चाहिँ मान्छेहरूको हेर्दै। मलाई चाहिँ कस्तो नेपालको याद आयो क्या यार, यो यस्तो मेला देखेर हुन्छ नि।
यतिको भने पनि धेरै हो यार यहाँ त।
अँ यार, यतिको हामीले भेट्नु भनेको दामी हो, बबाल हो बबाल। अस्टिनजी पोर्क के पोर्क?
ओ पोर्क रे पोर्क। पोर्क।
पोर्क चाहिँ खान जाऊँ न त, के खाने पोर्कको? पोर्क खान जानुपर्छ होला यार, हेरौँ न के के छ। दामी रहेछ यार यो, जे होस् $12 कति हो। म चाहिँ अब त्यो खेल्न जान आँटेको है त। यहाँ मेरो साथीले भिडियो गरिदिन्छ, हेर्नु है त। ल बाई। दामी मजा आयो यार। अब्बोई तपाईँले भिडियो देखिरहनु भयो होला, यस्तो बवाल मजा आयो नि। माथि पुग्दा त पुरै उनै छोडिने क्या, सिटै छोडिने क्या, अनि लडिएला जस्तो हुने क्या। तर लडिन्छ लडिँदैन है, अरू पनि देखाउँछ, तर अब अरू त नखेल्ने हामी यार, भमिट आउनु खोज्छ। Ton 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 ton.
ए त्यो स्क्विड गेममा क्या। यता केटा, यो चाहिँ केटाकेटीहरूको लागि रहेछ यार। र म चाहिँ बन्दुक हान्न आँटेको है। ल तिमीहरू हेर है, म गीत बजिरहेको छ, यो ऊ चाहिँ अफ गरिदिन्छु होला।
यसरी यसरी।
हान्नु चाहिँ यस्तो राम्रै हाने होइन, तर हल्का स्टार उडाइदिनु पर्ने अरे क्या, यो सबै स्टारहरू उडाइदिनु पर्ने अरे, उडेन होइन। अब अस्टिनले हान्छ है त। अस्टिन दसले चाहिँ यो हान्न आँटेको छ, एउटा कप हाल्यो भने चाहिँ एउटा जुन भने पाइने क्या, त्यहाँभित्र के लेखेको छ होइन, सर्टगन हान्ने। ओ अनि
And it is a medium.
Medium.
So you win this penguin. You can play again for 5 more tokens and upgrade that prize.
पाँचचोटि खेल नि त अनि यहाँ।
5 more tokens.
Yeah.
5 tokens every time.
ओ यो जितिसकेको छ।
Martin, yank it out.
चाहिँ जङ्सन सिटीको मेलालाई बाई बाई गर्दै हामी चाहिँ वोमेगो भन्ने ठाउँमा फायरवर्क हेर्नु अनि यस्तो खाजासाजा खानु जानु आँटेको। अब सिधै तपाईँलाई देखाउँछु है त बाटोमा। अहिले चाहिँ हामी बर्गर खान आएको छौँ, बर्गर स्याक। यता चाहिँ यस्तो दामी जङ्गल छ, एकचोटि ड्रोन उडाउनु पऱ्यो क्या, क्विक ड्रोन 2-3 मिनटको। अहिले आइसकेको छौँ अब हाम्रो फायरवर्क हुने ठाउँमा होइन। म ड्रोन उडाउनु पऱ्यो यार। यति धेरै मान्छे छ, यति धेरै मान्छे छ होइन। होइन केही भएको छैन। यस्तो छ है, पुरै मान्छेहरू हेर्नु सक्नुहुन्छ। अहिले म ड्रोनबाट देखाउँछु मान्छेहरू कति धेरै छ। चाहिँ बसिसकेको छौँ होइन, मान्छेहरू यति धेरै। एक ड्रोन सट हान्छ है त, ड्रोन सट ल इन्जोय गर्नु है त। होला ड्रोन सट होइन, खासै राम्रो त आएको आएन थाहा छैन, भरे नै उडाउँछु म। यहाँ चाहिँ कन्सर्ट हुँदैछ, आर्मीले गाएर आएर रहेछ। सक्यो। हामी चाहिँ पर्खिरहेको छौँ, उहाँ फायरवर्क हुँदैछ उता, तर त्यो चाहिँ आफ्नै घरकोले गरेको हो क्या। अनि यताको मान्छेहरू चाहिँ पुरै पुरै टेन्ट सेन्ट लिएर आउँछ क्या, यसरी एकछिन हेर्नु पनि क्या। सबैले कुर्सी सुर्सी, हामी मात्र यसरी पलेटी कसेर बस्ने। रात परिसक्यो है, रातको कति 7-10 बज्न आँटिसक्यो होला, अनि अझै स्टार्ट भएको छैन। हामी चाहिँ त्यति कन्सर्ट हेर्दै बस्दैछौँ। यहाँ गएको गाई छ र लाइटहरू। 7 6 5 4 3 1। सही छैन त। दामी छैन, दामी।
केटा हाम्रो सकियो है। अब चाहिँ हामी जाँदैछौँ गाडीमा, त्यहाँ गाडीमा भिडियो गर्छ है। हामी चाहिँ आइसक्यौँ, तर यार मान्छेहरू यति धेरै हिँडेको छ, हामीले गाडी निकाल्नै पाएन क्या, बाटोभरि मान्छे हिँडिरहेको छ। अब हामी यहाँ लगभग आधी घन्टा वेट गर्नै पर्छ होला। चाहिँ हामी फाइनली ट्राफिकदेखि निस्केर हामी अगाडि अब घरको तर्फ लागिसकेका छौँ है। अब घर गएर एन्डिङ हान्छु, बाटोतिर कतै पस्यो भने पस्यो, देखाउँछु म। ल केटा, अब घर आइपुग्यो है। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। यस्तै दामी दामी कन्टेन्ट लिएर म फेरि आउनेछु। अहिले अँध्यारो भएर राम्रो क्वालिटी आएको छैन होला। आज भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक, सेयर, सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। आजको लागि चाहिँ बाई।